भुन्टी सिरियलमा भने सुकमायाले भने अब भुन्टी हराएको खबर थाहा पाएकी छन्। ओखलेले आफ्नो श्रीमती सुकमायालाई अचानक दौडिँदै आएर न्युज देखाएका छन्। अनि न्युज देखाइसकेपछि भने सुकमायाले भुन्टी हराएको खबर थाहा पाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब सुकमायाले के गर्लेन् त? अब सुकमायाले भुन्टी खोजी गर्नको लागि कतिको सहयोग गर्लिन् र अब सुकमायालाई लास्टै तनाव भएको दृश्य पनि हामीले देख्न सकिन्छ र सुकमायाले जसरी पनि खोज्ने प्रयास गर्छिन् र उनले खोजेरै छाड्छिन् भन्ने विश्वास छ। हो दर्शकवृन्दहरू, भुन्टी भने धेरै दिनदेखि बेपत्ता हुँदै आएकी छन्। जब जेरी र श्रेयाले भुन्टीलाई विभिन्न तरिकाले टर्चर दिएर डिभोर्स गराउनको लागि एकदम तयार गराइसकेका अवस्थामा भने भुन्टीले अखिललाई कुरा मिलाएर जसरी पनि ऊ घरबाट बाहिर भागेकी छन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई फसाउन खोज्दा भने भुन्टी भागेर घरबाट बेपत्ता भएको दृश्य पनि हामीले देख्न सकिन्छ। विभिन्न माध्यमबाट एउटा भुवन र टोकलेले पनि खोजिरहेका छन् र कुनै ठाउँमा खबर पनि पाएका छैनन्, कुनै हालतमा भेटाउन पनि सकेका छैनन् आजका दिनसम्म। उता भने जेरीले पनि खोजिरहेकी छ र उता जेरीले भने भद्लको पछि पछि लागेकी छ। भद्लको पछि पछि लागेर भद्ल कहाँ जान्छ र पक्कै पनि यसैले लुकाएको छ, यसले लुकाएको छ। अस्ति नै पनि यस्तै गरी एक दिन त्यत्तिकै लुकायो, एक दिन एक रात राख्यो, अहिले पनि पक्कै पनि यसैले लुकाएको छ। जसरी पनि मैले भुवन र टोकलेले फेला पार्नभन्दा पनि पहिले नै हामीले फेला पारेर केटाहरू लगाएर यसलाई भुन्टीलाई अपहरण गरेर राखेर जसरी पनि अपहरण गरेर उसलाई डिभोर्स गराउने बनाएर जसरी ऊ गर्नुपर्छ भन्ने प्लानमा भने जेरी जसरी पनि हिँडेको दृश्य देख्न सकिन्छ। र पछि पछि जाँदा भने अब जब भद्लले टोकलेलाई फोन गरेर सोधेको हुन्छ, त्यति सोधिसकेपछि भने अब पक्कै पनि उसले पनि सोधिहाल्यो भनेपछि अब उसलाई पनि केही थाहा छैन, यसले लुकाएको छैन भनेर जेरी भने फर्किएकी हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने भुन्टीकी आमाले भने सपनामा भुन्टीलाई देखेकी थिइन् र भुन्टीलाई फोन गर्न आफ्नो छोरी जमुनालाई लगाउँदा जमुनाले फोन गर्दा लागेको थिएन र नलागिसकेपछि भने उता टोकलेलाई फोन गरेको हुन्छ। तर टोकलेले जमुना दिदीलाई पहिले नै खबर गरिसकेको थियो भुन्टी अब हराएको, तर आमालाई नबताउनु भनेर भनिसकेको थियो। त्यस कारणले गर्दा र टोकलेलाई फोन गरेको हुन्छ र फोन गरिसकेपछि भने दिदी यता आएको हुन्छ र आमाले खोइ खोइ म बोल्छु भन्दा अब टोकले धेरै टाढा छ, भुन्टीभन्दा नजिक छैन, अब कोठामा गएपछि भेटेपछि एक्कासी अब कुरा गराउँछु भनेको दृश्य पनि देख्न सकिन्छ। र आमा र बुवाले जसरी पनि पिर गर्नुहुन्छ दिदी, त्यसैले बुवा मम्मीलाई के कुनै हालतमा नसुनाउनु है भनेर भनेको थियो टोकलेले। हो दर्शकवृन्दहरू, यता भद्ललाई भने जेरीले पछि पछि लागेर चियो चर्चो गरिरहेकी थिइन्, तर टोकलेलाई फोन गरिसकेपछि भने जेरी चियो चर्चो गर्न पछाडि हटिरहेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने उता जडियाले भने एकदम जाँड खाएको बेलामा उसले सुकमायालाई को फोटोहरू खिचाउन पठाएर एकदम प्रिन्ट गरेर धुलाई गरेर ल्याएर उसले भने रक्सी खाएर एकदम मातेको बेलामा उसले फोटो हेर्दै बसेको दृश्य पनि हामीले देख्न सकिन्छ। र फोटो हेर्दै सुकमाया म कहाँ छौ, म मायाको छु भन्दै बसिरहेको बेलामा उसको श्रीमतीले देखेर उसलाई भने एकदम तरिकाले कुटेको दृश्य पनि हामीले देख्न सकिन्छ। पछाडिबाट कुटेर ढालिदिएको हुन्छ र अनि त्यो फोटो च्यातिसकेपछि उसले भने त्यो बुढाले भने उसलाई पनि हानेको हुन्छ र एक आपसमा लडेका हुन्छन्। हो दर्शकहरू, अनि त्यतिकैमा भने त्यो चढेकी श्रीमती भने अब सुकमायालाई थर्काउन भनेर सुकमायाको घर गएर चिच्याएर थर्काइरहेको हुन्छ। तर सुकमाया आइसकेपछि ऊ आफै डराएको हुन्छ र सुकमायालाई विभिन्न तरिकाबाट मेरो बुढालाई यसरी बिगारिस्, मेरो बुढालाई किन मोहनी लगाइस् भनेर विभिन्न तरिकाले थर्काइरहेको, एकदम गाली गरिरहेको हुन्छ। र त्यति भनिसकेपछि भने सुकमायाले गालामा त्यो आइमाईले हानेको हुन्छ र अनि सम्झाइरहेकी हुन्छन् र एकदम तरिकाले सम्झाएकी हुन्छन्। हो दर्शकहरू, भुन्टी सिरियलमा भने यसरी सम्झाइरहँदा भने उसले बुझ्न सकेकी हुने र पहिला जसरी थर्काउँदै बोलेकी थिइन् पछि नम्र भएर बोलेकी छन्। र उनले भने अझै पनि अब जिद्दी गरिरहेकी छन्, मेरो बुढालाई यस्तो गर्ने, यस्तो किन गरेर मोहनी लगाएको, यसरी मोहनी लगाउनुभन्दा पहिले नै लभ परेको रहेछ त, तिमीसँग बिहा गरे भए मलाई यस्तो जन्या पोइ पर्थेन भनेर भनेको हुन्छ। त्यति भन्दा भने सुकमायाले त्यसो भए तिमीले पहिले नै बुझेर गर्न पर्थ्यो नि त, यस्तो जन्या पोइसँग के छ कसो छ भनेर पहिले बुझेर बिहा गर्न पर्यो, पहिला एकदम बुझेर गरेको भए तिमीले यस्तो अहिले पछुताउनु पर्थ्यो र पहिला कस्तो मान्छे छ के छ बिहा गर्न पर्यो भनेर हतारमा बिहा गर्ने अनि अहिले मलाई दोष दिने, उसले मन परायो भन्दैमा मलाई मन पराउने हजारौँ हुन्छन् अनि सबैका बुढीहरू आएर मलाई थर्काएर हुन्छ, मलाई थर्काएर मिल्छ भनेर सम्झाएको हुन्छ। हो दर्शकहरू, त्यति भनिसकेपछि त्यो आइमाईलाई धपाएर पठाएकी हुन्छन्। र अचानक भने उसको बुढो दौडिँदै आएर सुकमायालाई भिडियो देखाएको हुन्छ र भिडियोमा हेरिसकेपछि भने सुकमाया एकदम भावुक बनेकी छन्। अचानक न्युजबाट उनले भुन्टी हराएको खबर सुनेपछि सुकमाया भने साँगाबाट खसे जस्तै भएकी छन्। हो दर्शकहरू, भुन्टी भने धेरै दिनदेखि बेपत्ता भएकी छन् र भुन्टी भने विभिन्न दुःखहरू कष्टहरू भोगेर घरबाट निस्केकी छन्। हो दर्शकहरू, भूपेन्द्रले पहिलेदेखि नै भुन्टीलाई बिहे गरेदेखि नै दुःख दिएका थिए र दुःख दिएर भने उनी भने जब भूपेन्द्र बिरामी भएको अवस्थामा स्याहार सुसार गर्नको लागि गएकी थिइन् र बाटोमा घाइते अवस्था देखिसकेपछि उपचार गर्नको लागि हस्पिटल लै उपचार गरी उनले स्याहार सुसार दिसा पिसाब गरेकी थिइन्। तर भने यता श्रेया र जेरी दुवैजना लागेर भुन्टीलाई कसरी डिभोर्स गराउने भन्ने प्लान गरेको कुरा थाहा पाइसकेपछि भने भुन्टी अब म उनीहरूले निकाल्नभन्दा पहिला म निस्किन्छु भनेर गएकी थिइन्। तर भनेपछि फेरि जेरी र श्रेया भाउजूले भने पुनः डिभोर्स गराउनु प्लान बनाएर जसरी पनि त्यसलाई फर्काउनुपर्छ भनेर फर्काएर घर ल्याएका हुन्छन् र बाँधेर जेरीले भने आफूले चिनेको वकिललाई बोलाएकी हुन्छन् र वकिलसँग बयान दिन्छन्, इच्छा छ कि छैन भनेर सोधेको हुन्छ। यो पागल हो, यो बोल्न सक्दैन भनेर उसलाई झुटा आश्वासन दिएका थिए र झुटो आश्वासन दिएर उनीहरूले भने पागल हो, यो बोल्दिने, यो उल्टा उल्टा बोल्छ भनेर भनेका थिए। तर जबरजस्ती उसलाई डिभोर्स गराउन खोजेका थिए। तर वकिललाई भने भुन्टीले सबै कुरा बताएकी छन्, मलाई यसरी यस्तो यस्तो हरकत गरेर मलाई यसरी जबरजस्ती डिभोर्स गराउन खोजेको थियो, त्यस कारणले हो भनेपछि वकिलले पनि विश्वास कानुन सम्मत जाने हो, त्यसैले म उसको लाग्दिनँ भनिसकेपछि जेरी र ऊ पनि रिसाइसकेका थिए। श्रेयाले पनि तिमीले बोलाएको मान्छे पुरा भुन्टीकै सपोर्ट गरे जस्तो गर त भनेर भनेका थिए। हो दर्शकवृन्दहरू, पहिलेको घटनाहरू यस्तो हरकत भएर भने भुन्टी भने घर छोडेकी थिइन्। जब बाँधेर उसलाई जबरजस्ती डिभोर्स पत्रमा सिग्नेचर हान्न लगाइरहेको बेलामा भने भुन्टी अचानक ढाँटेर मैले जसरी पनि आफै डिभोर्स गर्छु भनेर ढाँटेर उनी त्यो रोसीबाट फुत्किसकेपछि भने जेरी र श्रेयालाई कुटेकी थिइन्। कुटेर उनी भने घर छोडेर हिँडेकी थिइन् र उनी भने कहाँ गइन् के गरिन् भन्ने कुनै पनि ठेगाना अहिलेसम्म छैन। हो दर्शकवृन्दहरू, यो कुरा भने अहिले आएर सुकमायाले थाहा पाएकी छन्। अब सुकमायाले के गर्छिन् त? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु। शुभ दिन, शुभ बरुवा, धन्यवाद। सुख दिन, सुख।